OSR Digital, entertaining the nation.
ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै, सोच लक्ष्य थरी थरी।
निराशाले मर्छन् मान्छे घरि घरि।
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी।
सञ्जीवनी, सञ्जीवनी, ओ सञ्जीवनी।
सञ्जीवनी।
Damare, get ready. Boss is coming.
Jenny please एकचोटि मलाई भेटेर कुरा गर, अनि तिमीले जे भन्छौ त्यही मान्छु। तर मलाई भेट्नु अगाडि मेरो क्वेसनको आन्सर के दिने भनेर राम्ररी सोच। तिमीलाई पुरा 24 घन्टा सोच्ने समय दिन्छु जेनी। तिम्रो मनमा मेरो लागि के सोचाइ छ त्यो सबै भन, त्यसपछि म तिमीलाई डिस्टर्ब गर्दिनँ। म तिमीलाई भोलि ठिक 4 बजे ग्रिन पार्कमा कुरेर बस्नेछु। See you tomorrow at 4 PM.
दादा, दादा, दादा,
के?
म पनि तपाईँले जस्तै हान्छु नि।
साला बल्ल तल्ल एक डोज हानेर स्वर्ग पुगेको महसुस गरिरहेको बेलामा डिस्टर्ब गर्छ।
स्वर्ग त म पनि पुगेँ।
कसरी पुगिस् स्वर्ग?
झिलिमिली झिलिमिली तारा देखेँ, सायद त्यही होला स्वर्ग।
हो हो, त्यही हो स्वर्ग।
स्वर्ग कहाँ छ स्वर्ग?
चुप लाग चकल्टे, पृथ्वीमा पनि स्वर्ग खोजेर पाउँछ? हराएको चिज हो र त्यो स्वर्ग? स्वर्ग खोज्न त यो दिनुपर्छ, बुझिस्?
दादा, मलाई एक हप्तालाई पुगेको चाहिन्छ।
फेरि बाउको कट्टु चोरेर आयो।
एक हप्तालाई चाहिने डोज के हो केटो? तैँले त 20-25 हजारै बोकेर ल्याइस् कि के हो?
ठ्याक्कै कति पर्छ थाहा छैन दादा मलाई, तर कम्तीमा पनि 20,000 पर्ने सामान लिएर आएको छु।
खै सामान झिक। साला जेमा पनि हात हाल्छ।
झिलिमिली झिलिमिली तारा देखेँ।
चुप लाग। पप्पु, यो तैँले ल्याएको सामान ओरिजिनल त हो नि?
हो दादा, एकदम ओरिजिनल हो। मेरो ड्याडले आज ऱ्याकमा लुकाएर राखेको छ। मम्मीले ड्याडलाई इन्गेजमेन्टमा लाग्दैन अरे, इन्गेजमेन्ट हो दादा, ओरिजिनल हो दादा, 100% ओरिजिनल हो।
गुड। केही गरेर यो डुप्लिकेट रहेछ भनेदेखि तेरो आन्द्रा भक्तपुर, तेरो टाउको ललितपुर, तेरो मुटु चितवन र तेरो कलेजो चाहिँ हेटौँडा पठाइदिन्छु नि फेरि, बुझिस्?
त्यही त, अस्ति एउटाको कलेजो नवलपरासी पुगिसकेको थियो।
होइन दादा होइन, यो ओरिजिनल हो दादा। म कहाँ डुप्लिकेट लिएर आउँछु तपाईँको भाषामा? मलाई कुटै खानु छ, यदि यो डुप्लिकेट हुन्छ भने मलाई झिकेर पनि हुन्छ दादा। प्रमिस दादा, कसम मलाई दिनु नि दादा, म धेरै सिक भइसक्यो दादा, प्लिज।
ल चुप चुप,
नचली बस।
धेरै सिक भइछस्।
यो पैसा चाहिँ
ल यसमा डबल डबल डोजको 3वटा छ, बुझिस्? बाँकी भोलि दिन आइज।
ओके दादा, ओके ओके, thank you दादा।
जा उता गएर खा, यहाँ त्यसै त पुलिस खोज्न आइरहेछ, यहाँ खाने होइन, जा उता गएर खाने, यहाँ पुलिसको रेट परिरहेछ।
सरी दादा, सरी दादा।
ल भयो भयो, जा जा।
ल हामी त नखाइ बसेछौँ।
यसले त ओरिजिनलै ल्यायो के हो? ओरिजिनल त हो यो।
टल्केको छ।
कस्तो देख्यो दादालाई, कस्तो देख्यो?
गुड बवाल।
ओइ भन्।
स्वर्ग देख्यो, स्वर्ग।
ठिक छ।
ल हेर, के गर्नु भएको बाबा? के गर्नु लाउनु भएको?
छोरी, त्यहाँ एउटा टेलिफोन डायरी थियो,
हेत्तेरी बाबा, के गर्नु अगाडि मलाई भन्नु पर्दैन?
तिमी यहाँ थिएनौ नि त छोरी, कतै आफ्नै काममा व्यस्त होल्यौ, के दुःख दिनु भनेर। ऊ त्यहाँनिर एउटा डायरी थियो, त्यो र्याकभित्र हेर त बा, त्यही हो।
के छ बाबा यो डायरीमा?
यहाँ ल्याउ त। यो टेलिफोन डायरीमा मेरो एउटा पुरानो साथीको नम्बर हुनुपर्छ, त्यसलाई फोन गरेर यसो रोइ कराई गर्न पाए अलिकति ऋण दिन्थ्यो कि, यो घर लिलामी हुनबाट रोकिन्थ्यो कि छोरी।
हजुरको को साथी बाबा?
बाबुराम नेपाल हो छोरी उनको नाम, मेरो पुरानो सहपाठी साथी हुन्। हिजो आज उनी ठुलो व्यापारी भएका छन् रे, अहिले मलाई उनको याद आयो।
बाबुराम नेपाल। खै बाबा, म डायल गरिदिन्छु। इस लाग्यो।
हजुर नमस्कार हजुर, म बाबुरामजीको साथी सुरवीर। हजुर सुरवीर पण्डित। हजुर उहाँलाई पाउन सकिएला हजुर? ए, एक महिनाको लागि लन्डन पो जानुभएको रहेछ अघि। उहाँले फोन गर्नुभयो भने अथवा आउनु भएपछि मैले सम्झेको छ भनिदिनु होला है हजुर। हस्, धन्यवाद हजुर। हस्।
हुनुहुन्न रे?
हो छोरी, बिजनेसको सिलसिलामा लन्डन जानुभएको रहेछ। एक महिनापछि पो आउनुहुन्छ रे।
भइहाल्यो नि बाबा, उहाँ आएपछि के बन्दोबस्त गरिदिइहाल्नुहुन्छ होला नि।
यो घर लिलामी हुने दिन जति नजिकै गइरहेको छ नि, मेरो मुटुको धड्कन पनि त्यति नै चाँडो धड्किरहेको छ। म त हार्ट एट्याक भएरै मर्छु कि क्या हो छोरी।
राम राम राम, के कुरा गर्नुभएको यो? हजुरलाई टेन्सन लिन कसले भनेको छ? बाबा, मैले छिमेकीसँग पनि यो बारेमा कुरा गरिसकेकी छु अनि मैले एउटा मिल्ने साथीसँग पनि कुरा गरेकी छु। ब्याजमा त पैसा कहीँ न कहीँबाट मिलिहाल्छ नि, किन यति धेरै टेन्सन लिनुभयो?
के गरौँ त छोरी, मनमा त्यही कुरा मात्रै खेलिरहन्छ।
हजुरको स्वास्थ्य कमजोर छ भनेर हजुरले नै यति टेन्सन लिनुभयो भने अझ के होला? कति पनि टेन्सन नलिने हो भने औषधिले ठिक नभएको रोग सन्तोष र सान्त्वनाले ठिक भएको सुन्नुभएको छ होला नि बाबाले।
तिमीहरूको आमा छोरी मलाई कति सम्झाउँछौ कि कति सान्त्वना दिन्छौ। सायद आजसम्म म तिमीहरूको माया र सान्त्वनाले नै बाँचेको छु।
हजुर कति पनि टेन्सन नलिनु बाबा, हजुरलाई केही हुँदैन, हजुर आराम मात्रै गर्नुहोस्।
भन बे, किन बोलाएको मलाई? हेलो, के हेरिरहेको? फर्स्ट टाइम देखाए जस्तो।
जेनी, मैले तिमीलाई आज फर्स्ट टाइम आफ्नै गर्लफ्रेन्डको रूपमा पाएँ।
हेर अब मलाई यस्तो कुरा मन पर्दैन।
जेनी, मैले तिमीलाई साँचो मनले मन पराएको छु। यदि तिमीले मलाई माया गरेनौ भने म म म।
भयो। तिमी पागल त भएको छैनौ नि? के गरेको यस्तो? कस्तो पागलपन हो तिम्रो यो?
म तिम्रो मायामा पागल भइसकेँ जेनी।
अँ, पढ्नु सर्नु छैन अब, पागल जस्तै भएर बस। होइन, तिमीले जिन्दगीलाई के सम्झन्छौ? हँ?
जेनी, तिमी एकचोटि मलाई माया गर्छु भन, त्यसपछि हेर म पढाइमा कति ध्यान दिन्छु भनेर। मैले तिमीलाई पढाइ बिगारेर लभ गरौँ भनेको होइन जेनी, म तिमीलाई डेटिङ जाउँ पनि भन्दिनँ। बस म तिम्रो मुखबाट I love you सुन्न चाहन्छु जेनी। अनि तिमी जति वर्षपछि बिहे गरौँ भन्छौ म कुर्न तयार छु, नत्र म माया माया जेनी जेनी भन्दा भन्दै पागल हुन्छु जेनी। हो जेनी, म पागल हुन्छु तिमी बिना, मर्छु म तिमी बिना। म आज धेरै खुसी छु जेनी, संसार जिते जस्तो भएको छ आज मलाई। I really love you Jenny, I love you.
Okay अभि, तिमी आफ्नो करियर राम्रोसित बनाउँछौ, राम्रोसित पढ्छौ भने no problem. I love you.
I love you too Jenny. आज म धेरै खुसी छु Jenny. I love you, I really love you.
Okay Baba, okay. ल हिँड जाउँ, ढिलो भइसक्यो।
गङ्गा, के भयो? किन टेन्सन लिएर झोक्राएर बसेको? के भयो?
छैन टेन्सन लिएको। खै टेन्सन लिएको छैन।
के रे के रे के रे, तिमीले टेन्सन ल्याएको छैनौ रे?
अह।
गङ्गा, के एउटी असल नारीले आफ्नो श्रीमानलाई मनको कुरा लुकाउन सक्छ?
होइन, म
प्लिज गङ्गा, तिमी स्पष्ट भन त मलाई, के भएको छ तिमीलाई?
मैले भन्यो भने हजुरले त्यो चिज दिनुहुन्छ र मलाई?
त्यो पनि सुन्ने कुरा हो। तिमी भन न गङ्गा, तिम्रो लागि ज्यान पनि दिन तयार छु।
ऋतु जस्तै फेरिरहन्छन् जिन्दगीका पलहरू।
मिठा मिठा हुन्छन् सबैका सपनाका महलहरू।
मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी,
निराशाले मर्छन् मान्छे घरि घरि।
लक्ष्य भेट्न हिँड दृढ बनी।
जिन्दगी बचाउने बुटी
सञ्जीवनी सञ्जीवनी हो सञ्जीवनी।
सञ्जीवनी।